दुई तले थियो।
हजुर।
अब तल एउटै रुम भयो भने माथि चारवटा रुम थियो, काठकै काठको, त्यो जम्मै नष्ट भएको छ।
अँ भित्र भएको सामानहरूमध्ये सबै नष्ट भएको।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
सुदीपजी, तपाईँलाई यो घटना दुःखद घटना घटेछ है, कति बेला थाहा पाउनुभयो सुदीपजी तपाईँले?
यो चाहिँ अब मैले करिब करिब यो 1:30मा चाहिँ मैले अब थाहा पाउँदाखेरि चाहिँ अब यो घर चाहिँ अब प्रायः जलिसकेको थियो।
हजुर हजुर।
अन्त
बेलुकी कति बजीदेखिको सुरु भएको थियो होला जस्तो लाग्छ तपाईँलाई?
अब अन्दाजी मेरो विचारमा चाहिँ तपाईँको यो 12:30 1 बत्तीभित्रमा चाहिँ अब यो त्यति बेलादेखि चाहिँ आग लागि सुरु भएको।
विशेष गरी एकजना वृद्ध बाबा पनि बित्यो भने त उहाँको नाम के हो?
उहाँको नाम चाहिँ अब दिलमान राई।
बिरमन राई।
हजुर, उहाँ 75।
कति वर्षको हुनुहुन्थ्यो? उहाँ निस्किनु सक्दैन थियो, कानहरू सुन्दैन थियो, हिँड्नु सक्दैन थियो कि किन होला?
हजुर, उहाँ अब अलिकति बिमारी नै अवस्थामा हुनुहुन्थ्यो, अब कानहरू पनि राम्रो सुन्नुहुन्थेन, बिमारी अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ।
के के नष्ट भयो जस्तो लाग्छ तपाईँलाई यो घरभित्र?
अब नष्ट त यहाँ धेरै नै भएको छ सर।
हजुर।
अब सबै अब घरमा भएको चिजहरू जम्मै नै अब नष्ट छ यहाँ।
हजुर, यो घर दुई तले थियो कि के हो है?
हजुर, दुई तले काठको घर हो, दुई तले, अब ठुलो दुई तले थियो।
हजुर।
अब तल एउटै रुम भयो भने माथि चारवटा रुम थियो, काठकै काठको, त्यो जम्मै नष्ट भएको छ।
भित्र भएको सामानहरूमध्ये सबै नष्ट भएको कुराहरू है?
हजुर, सबै एउटा केही चिज पनि निकाल्नु सकिएन।
हजुर। डिपार्टमेन्टबाट को को आयो? पुलिस आइसक्यो?
हजुर, पुलिस आइसक्नु भएको छ, आउनु भएको छैन अहिलेसम्म, पञ्चायतबाट पनि आउनु भएको छैन।
ब्लकबाट कोही आयो? पञ्चायतबाट? तपाईँहरूले के अपिल गर्न चाहनुहुन्छ ब्लकलाई या बोर्डलाई है, के भन्न चाहनुहुन्छ?
हजुर, र यो चाहिँ अब म सबै अब सङ्घ संस्थाहरूलाई अब ब्लकहरूलाई भन्न चाहन्छु, अलिकति हेरिदिया जाओस् होइन, अब सरहरूले अब अलिकति याद गरिदिनु दिया जाओस्।
सरकारबाट चाहिँ
सरकारबाट केही अब यहाँ पीडित परिवारलाई चाहिँ अब केही अब हेरिदिया जाओस् भन्ने चाहिँ अब अपिल गर्न चाहन्छु।
यो गाउँलाई चाहिँ खासमा चाहिँ सन्दुक के भनेर चिन्छ? सन्दुक मात्रै भन्ने मिल्दैन, सन्दुक लुम्बुङ भनेर चिनिन्छ है।
सन्तुक लुङबुङ सन्तुक भनेर चाहिँ। हजुर,
हुन्छ, तपाईँलाई धन्यवाद। अमृत राई है, तपाईँ घरको बुहारी पनि हुनुहुन्थ्यो है, तपाईँले चाहिँ कति बजी थाहा पाउनुभयो?
भाइ, कति बजी तिमीलाई भनेको?
12:30 देखि चाहिँ सुरु।
सर? हजुर।
हजुर, 1:30तिर चाल पाएर चाहिँ भाइलाई फोन गरेँ।
सुन्नुहोस् न, भित्र चाहिँ के के राख्नुभएको थियो? तपाईँ त बुहारी हो, तपाईँलाई थाहा हुन्छ है।
चेयरहरू थियो, टेबलहरू, अनि रासिनहरू, अन्त कामको लागि पैसा पनि राखेको थियो, त्यो पनि सबै निकाल्यो।
हजुर। कति जस्तो पैसा थियो होला?
हेर्नुहोस् न, 60-70 हजार क्यासहरू हजुर।
60-70 हजार क्यासहरू।
अब यो हाम्रो
तिर्पल हुन्छ नि।
यसरी।